Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हरिबोल गजुरेलसँग। उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ। अलि अगाडिसम्म एउटा सार्वजनिक पोस्ट भनौँ, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो पोस्ट पनि उहाँले सम्हाल्नु भएको थियो। राजीनामा दिनुभयो, त्यसपछि पार्टीकै काममा बढी केन्द्रित हुनुभयो। पछिल्लो समय चाहिँ पार्टीको पूर्वको जिम्मेवारी लिएर उहाँले काम गरिराख्नु भएको छ। अस्ति उपचुनाव भयो, उपचुनावमा अलिकति चर्चा भयो, माओवादी एक्लै चुनाव लड्यो भने त खत्तम हुन्छ भन्ने जुन चाहिँ नि एउटा धारणा थियो, होइन रहेछ भनेर उपचुनावले थोरै देखाइथ्यो। यहीँ काठमाडौँको किर्तिपुरको हेर्ने हो भने त माओवादी दोस्रो पोजिसनमा आइपुग्यो, तेस्रो पोजिसनमा एमाले पुग्यो। एमाले र माओवादीको पो बडा प्रतिस्पर्धा हुने रहेछ, खुब चर्चा चल्यो। पूर्वतर्फ पनि माओवादीले जित हासिल गर्यो। प्रचण्डजीले जब निर्वाचित जनप्रतिनिधिलाई फोन गर्नुभयो, पूर्वबाट 64 फर्कियो भनेर खुब चर्चा भयो यसको। त पूर्वको कमान्डर हरिबोल गजुरेल, त उहाँले त्यस्तो के ओखती गर्नुभयो र यसरी परिणामहरू पल्टिन थाले, एउटा चर्चाको विषय रहेको छ। अनि स्वयं माओवादीको आजै पनि भनौँ कि उहाँहरूको पदाधिकारीको एउटा अनौपचारिक बैठक बस्यो। त्यो बैठकले केही निर्णयहरू गरेका छन्, तर चर्चामा चाहिँ नि पूर्व उपराष्ट्रपतिलाई पुनः सक्रिय राजनीतिमा ल्याउने गरी बाटो खुल्ला गर्ने तयारी गरेको छ भनेर खुब चर्चा छ। त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र सरकारभन्दा बाहिर बसेर माओवादीले अहिले आत्मसमीक्षा गर्दाखेरि, उपनिर्वाचनको समीक्षा गर्दाखेरि आफूलाई कस्तो पायो, साँच्चै 64 फर्केर आउन आँटेको हो, त्यो एउटा प्रश्न छ। अनि प्रचण्डजी भन्नु थाल्नु भएको छ, उस्तै पऱ्यो भने एउटा क्रान्तिको नेतृत्व फेरि मैले गर्नुपर्ने हुनसक्छ भनेर। मानिसहरू बुझिरहेका छन् प्रचण्डजीलाई प्रधानमन्त्री हुनको लागि हतारो भएछ भनेर। त माओवादीको आन्तरिक बुझाइ के हो, आन्तरिक तयारी के हो? अस्ति गगन थापाजीले भन्नुभयो कि प्रचण्डजीले हामीलाई अफर गरे गरे हुनुहुन्छ प्रधानमन्त्री बन्नको लागि भनेर। त यी समग्र पक्षहरू छन्, ती समग्र पक्षमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलि लामो समयपछि तपाईँसँग कुराकानी भइरहेछ होइन? त्यो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भएपछि अलिकति मिडियाबाट चाहिँ अलिक पर पर बस्नुभयो तपाईँ। त्यो पद नै त्यस्तो रहेछ कि त्यसपछि अलिकति विरक्ति भाव पलायो तपाईँलाई।
होइन, यो मैले चाहिँ यो सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने एउटा अध्ययनको प्रक्रियामा छु म। अहिले म सामाजिक सञ्जाल मैले प्रयोग गरेको छैन।
ए
यो पनि अध्ययनको, हामीले कम्युनिस्टहरूले सामाजिक सञ्जाल त प्रयोग गर्नुपर्छ, तर कुन तरिका हो त? बुर्जुवाहरूकै तरिकाबाट सामाजिक सञ्जाल प्रयोग गर्ने कि अहिले जो छ सामाजिक सञ्जाल प्रयोगमा कसैको के भिन्नता छैन, सबैका एउटै ढाँचा ढर्रामा गइरहेको छ। त समाजवादीहरूको, कम्युनिस्टहरूको सामाजिक सञ्जाल प्रयोग गर्ने तरिका के हो, भिन्न तरिका के हो, त्यसको खोजी र अनुसन्धानमा छु म। त्यो
भनेको त्यो व्यक्तिगत रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा कि त्यो व्यक्तिगत रूपमा प्रयोग गर्ने कुराले संस्थालाई, सङ्गठनलाई, पार्टीलाई कस्तो प्रभाव पर्छ भन्ने कुराको अध्ययन हो तपाईँको।
हो हो संस्था पार्टीलाई होइन, त्यही होइन, पार्टीलाई पनि कसरी गर्नुपर्छ, व्यक्तिले कसरी गर्नुपर्छ भन्ने कुरो जुन छ, अहिले जे भइरहेको जुन छ, समय बर्बादी गर्ने ढङ्गले जो सामाजिक मिडियाहरूको जो हामीले प्रयोग गरिरहेका छौँ, त्यो मैले चाहिँ त्यति ठिक लागिरहेको छैन।
त्यो भने चाहिँ
त्यहाँ हामीले चाहिँ किन के हो त तरिका भनेर यसको एउटा चाहिँ म अन्वेषण गर्ने प्रक्रियामा, छलफलकै प्रक्रियामा एउटा
यसको अर्थ चाहिँ पार्टी सुधार्नुपर्छ, बिग्रेर गयो भन्ने तपाईँको निष्कर्ष हो।
होइन त्यही हो, त्यसलाई हामी प्रयोग त्यहाँ हामी फरक देख्यौँ। माओवादी त फरक देखिनु पऱ्यो नि हरेक चिजमा क्या,
ए
उठ बस, खानपान, हिँडाइ डुलाइ, व्यवहार सम्बन्ध सबै चिजमा त फरक देखिनु पऱ्यो। माओवादी त फरक हो नि। हिजो पुराना पार्टीहरूको विरोध गरेर चाहिँ माओवादी आएको, जनयुद्ध गरेर आएको, माओवादी त नयाँ हो नि त। त्यो नयाँका सबै गतिविधिहरू त नयाँ हुनु पऱ्यो नि।
कङ्ग्रेस एमाले माओवादी उस्तै भए के फरक हो त? त्यो फरक के हो त? हामीले सामाजिक सञ्जाल प्रयोग गर्ने माओवादीको भिन्नता के? अहिले कुनै भिन्नता छैन। तपाईँ हेर्नुभयो भने कङ्ग्रेसका मान्छेहरूले प्रयोग गर्ने, माओवादीकाले प्रयोग गर्ने, अरूले प्रयोग गर्ने के फरक छैन त्यहाँ। त्यसको म एउटा यो छलफल गरिराखेको छु, एउटा के हो त तरिका एउटा। दोस्रो कुरो तपाईँले पछिल्लो समय मिडिया भन्नु, मिडिया भने मिडियाले हामीलाई खोज्ने ठिक छ, उनीहरूको आवश्यकता खोज्छन्, तर हाम्रो राख्ने कुरो के हो भन्ने चाहियो नि। राख्ने कुरो चाहियो, नयाँ कुरो चाहियो। तपाईँले आज मिडियामा जानुहुन्छ त्यही कुरो बोल्नुहुन्छ, भोलि त्यही कुरो बोल्नुहुन्छ, पर्सि त्यही कुरो बोल्नुहुन्छ, अनि पर्सि त्यही कुरो बोल्नुहुन्छ, होइन? के अर्थ भयो त्यो? त्यही कारण आफ्नो समय आएपछि बोल्नुपर्ने आवश्यकता पैदा भएपछि मात्रै प्रयोग गर्नुपर्छ भनेर म पछिल्लो समय एकदमै कम गरेको छु। तपाईँलाई थाहा छ, तपाईँहरू यहाँ त्यो पहिला चैतमा यहाँ सर्नु हो, तपाईँले बिचमा फोन दुईचोटि फोन पनि गर्नुभयो होइन? पाउनुहोस् है, म प्रकाशजी अनुकूल समय आएपछि म तपाईँलाई आफैलाई रिक्वेस्ट गर्छु भनेको थिएँ मैले। हिजो बेलुका मैले तपाईँलाई रिक्वेस्ट गरेँ होइन, अब म बोल्छु है तपाईँको मिडिया मार्फत भनेपछि म यहाँ आएँ। त्यसले मैले अलिकति के भने हिजोको तरिका जहाँ बोलाए त्यहीँ जाने गरेर के भने त्यो पनि सस्तो लोकप्रियता जुन छ त्यो अर्थ छैन त्यसको भनेर मैले यसलाई अलिकति अलिक भिन्न तरिकाले हुनुपर्छ भन्ने हो।
मतलब अलिक फरक हौँ, हामी फरक हुनुपर्छ भन्ने ठाउँ। अहिले चाहिँ हेर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी यो सञ्जाल र सञ्चार प्रयोगको मात्रै कुरा होइन, विचारको हिसाबले पनि काङ्ग्रेस, एमाले र माओवादीमा फरक छैन, यी दाजुभाइ जस्ता भइसके जुन भन्छन् नि मान्छेहरू, तपाईँलाई पनि त्यो महसुस भएर चाहिँ त्यस भएदेखि।
होइन, पहिला त्यही त थियो भनेको जनताले भने त्यस्तै देखे त होइन। तपाईँ हामी देखिहाल्यौँ, कहिले हामी काङ्ग्रेससँग सहकार्य गरेका छौँ, कहिले एमालेसँग सहकार्य गरेका छौँ होइन, हाम्रा गतिविधि क्रियाकलापहरू। र पछिल्लो समय खास गरी प्रचण्ड सरकारको नेतृत्व गरेर गइसकेपछि उहाँले अलिकति भिन्न ढङ्गले सरकार सञ्चालन गर्ने प्रयत्न गर्नु, पहल गर्नुभयो होइन, सामाजिक न्याय, सुशासन होइन, भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा होइन। त्यसपछि अलिकति माओवादीमा अलिकति चेन्ज, किन माओवादीको मेन नेतृत्वमा चेन्ज नआए त अरूमा आउँदैन नि चेन्ज त, किन यो पार्टी बिग्रिया त तलबाट होइन, राम्रो भएको नि माथिबाटै गएर राम्रो भएको हो होइन, बिग्रियो भने त माथिबाटै हो। त्यसको अलिकति चेन्ज गरे चाहिँ अलिकति माओवादी अलिक छुट्टै हो कि जस्तो अहिले जनताले माओवादीले किन अलिकति सकारात्मक ढङ्गले हेरे त भन्दा अलिकति माओवादी फेरि छुट्टै ठाउँमा उभिन खोज्यो है होइन।
ए प्रचण्डजीले नेतृत्व गरेको त्यो सरकारले अलिकति चाहिँ नि जेस्चर चाहिँ नि अलिकति,
हो, अब अहिले पछिल्लो समय अलिक त्यो पछि राजीनामा दिँदा उहाँले जे वक्तव्य दिनुभयो संसदमा गएर होइन, राष्ट्रगान
तर फेरि त्योभन्दा अगाडि नै तपाईँले राजीनामा दिनुभयो, राम्रो गरिराखेको त त्यो बडा बडा बवाल विषय बनेको थियो।
होइन, मैले होइन यो एउटा इन्ट्रेस्टिङ कुरो छ यो। मैले राजीनामा दिएको कुरो मैले नराम्रो हो राजीनामा दिए होइन, खास मेरो भनाइ किन भ्रष्टाचार विरोधी अभियान जो गइरहेको थियो र माओवादी हाई हाई जो भइरहेको थियो, हाम्रो अभियान चलिरहेको थियो 4 महिने रूपान्तरण अभियान, र यत्रो उत्साह थियो कि जब पछिल्ला समय हाम्रा मान्छेहरू जोडिएर आउन थालेपछि अलिक ठुला खालका पात्रहरू अगाडि जोडिएपछि माओवादी अथवा अलिक सरकार अलिक ब्याक भयो होइन। मेरो भनाइ ब्याक हुनुहुन्न। तपाईँले म केही उदाहरण दिन्छु, अब माधव नेपाल र बाबुरामजीलाई घरमा गएर बयान लिने हो त होइन, उहाँहरू कि राजा हो होइन, पुलिसको बयान दिनु त पुलिसकै आउनु पऱ्यो नि होइन। जुन पुलिस अफिसरहरूले चाहिँ के भने भुटानी शरणार्थी केसमा चाहिँ के भने सकारात्मक भूमिका निर्वाह गरे तिनीहरूलाई सरुवा गरियो हो। अनि कतिपय सन्दर्भमा हाम्रै कतिपय साथीहरू जोडिएर आयो, कति थियो उहाँहरूको भूमिका, कति संलग्नता थियो थिएन अलग कुरो हो। आइसके त प्रधानले भन्नुभएको थियो मेरो पनि फाइल नआए, पुलिसलाई अफिसरहरूलाई भनेको छु मैले, हाकिमहरूलाई, सिबिआई सबैलाई, मेरो पनि फाइल आयो भने तपाईँहरू नरोक्नु, प्रधानले कसैलाई छोड्दैन होइन, आफ्नै फाइल आयो भने नरोक्नु भनेको छु मैले होइन। जुन दिन प्रधानले त्यो रोक्छन् त्यसपछि सिद्धिन्छ भनेको थिएँ मैले। भनिसकेपछि त्योसँग अलिकति उहाँ ब्याक भएपछि त्यसमा मेरो उहाँको मतभेद हो
प्रचण्डजी ब्याक भएको भनेको माओवादी जब यो करप्सनका केसहरू अथवा
होइन। पार्टीभित्र एउटा तब्काले दबाब दियो नि त होइन, पार्टीभित्र पनि दबाब आयो
त्यति बेला दुईवटा एउटा ठुलो काण्ड आएको थियो त्यति बेला, सुनको काण्ड आयो।
होइन, विभिन्न काण्डहरू जो आइरहेको थियो, प्रसङ्गहरू आइरहेको थियो, मैले पार्टीभित्र पनि एउटा प्रवृत्तिले दबाब पनि दियो, बाहिरबाट पनि दबाब आयो
ठ्याक्कै भन्नुपर्दा चाहिँ कुन
होइन। पात्रको कुरा नजाउँ न, मैले पात्रको कुरा जाँदा भने पात्र त को हुन्छ हुँदैन, मैले भने त्यो पार्टीभित्र पनि एउटा दबाब आयो, बाहिरबाट पनि दबाब।
ए
अनि वर्तमान ब्याक भएपछि मैले ब्याक हुनुहुन्न भनेपछि उहाँको त्यो मतभेद भएपछि अब मेरो सल्लाहलाई उहाँले गम्भीरताबाट नलिएपछि सल्लाहकार किन भयो भने मैले त्यो 6 महिनादेखि भन्दै आएको थिएँ, यो भ्रष्टाचार विरोधी अभियान सामाजिक न्याय सुशासनको पक्षमा जो तपाईँले नेतृत्वले गरिरहेको छ एकदम राम्रो काम हो यो। तर यदि भोलि जनताले दुईवटा कुरा हेरेको छ, आफ्नो मान्छे आएपछि माओवादीले के गर्छ, त्यहाँबाट थोरै आशंका छ। अनि अलिक ठुल्ठुलातिर सोझिएपछि माओवादी त्यसलाई छिचोलेर जान सक्छ सक्दैन प्रचण्ड भनेर हेरिरहेका छन्। भनेपछि ती दुईवटा कुरामा जब माथितिरतिर सोझिन थाल्छ हामी ब्याक भयो, आफ्नो मान्छेहरूतिर जोडिन थाल्छ हामी ब्याक भयो, होइन भयो भने भोलि त्यो ब्याकफायर हुन्छ है भनेको थिएँ मैले, ब्याकफायर हुन्छ हामीलाई यो भनेपछि अलिकति थोरै त्यहाँमा चाहिँ स्ल्याकनेस देखेपछि मैले राजीनामा दिएँ। त्यही दुईवटा कारण मैले प्रष्ट रूपमा राजीनामा यसो उल्लेख गरेको थिएँ।
ए तपाईँलाई चित्त बुझेन त्यो।
त्यो कारणले मैले राजीनामा हो, किन मैले 6 महिना दिएँ।
अनि त किनभने
फेरि गृहमन्त्रीलाई गएर गृहमन्त्री है हाम्रो नारायण काजी कमरेडलाई भने कमरेड एकदम अभियान ठिक छ, तर ब्याक दुईवटा कारणले ब्याक भयो भने यो चाहिँ हामी ब्याकफायर हुन्छ है।
अनि त्यो प्रहरीलाई चाहिँ किन सरुवा गरियो त? तपाईँले यस्तो स्ट्रिक्टली भन्नुभएको
अनि त्यही त मैले भने त्यो दबाब आयो नि त, त्यो प्रहरीलाई दबाब आउँदा एक थरीबाट दबाब आयो, किन कोलिसन हाम्रो गभर्मेन्ट थियो। त हाम्रो पदाधिकारीको मिटिङको छलफल के थियो भने अनौपचारिक एउटा छलफल भएको थियो भने भ्रष्टाचार विरोधी अभियान नरोक्ने, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा होइन, आर्थिक समृद्धिको पक्षमा हामी अगाडि बढ्ने, मेन त भ्रष्टाचार विरोधी अभियानमा हामी नझुक्ने, बरु सरकार छोड्ने भन्ने कुरो भएको थियो, छलफल भएको थियो, त्यसमा हामी एकमत थियौँ। तर पछि जब त्यो घटनाक्रमहरू आइसकेपछि अलिकति ब्याक भएको भने मलाई आशंका पैदा भयो नि त, होइन।
अनि तपाईँ
आशंका पैदा भएपछि मैले चाहिँ अब त्यहाँबाट के किचलो गर्नुहुन्न, अब त्यहाँ प्रधानमन्त्रीसँग दिनदिनै विवाद गरेर त्यहाँ बस्ने कुरो आएन भनेपछि मैले प्रष्ट रूपमा लेखेर मैले दिएको हो।
ल भइगयो।
तिनै बुँदा छन् दुईवटा कुरा। र पछि यद्यपि त्यो चाहिँ मैले पहिला सार्वजनिक गरेँ, स्वीकृति नभइकन सार्वजनिक गरेन होइन, स्वीकृति भएपछि त्यो चाहिँ अब प्रधानमन्त्री कार्यालयबाटै सार्वजनिक भएर त्यो बाहिर आयो।
अनि त्यसपछि चाहिँ तपाईँको प्रचण्डजीसँग चाहिँ अब कुरा धेरै हदसम्म मिल्न थाल्यो छोड्यो, पार्टीमा पनि अब चाहिँ नि तपाईँहरूको बिचमा निकै दूरी बढ्यो भन्ने खुब चर्चा थियो। फेरि पछि कुरा के आयो, तपाईँलाई फेरि प्रचण्डजीले नै जिम्मेवारी दिएर पूर्व पठाउनु भयो पार्टीको जिम्मेवारी भनेर, त्यो चाहिँ तपाईँले रोजेर कि प्रचण्डजीले जानुहोस् भनेर सजाय स्वरूप पूर्व पठाउनु भएको?
अनि यो यस्तो हो, यो कुरो के भने अब म चाहिँ अब प्रमुख सल्लाहकारबाट बाहिर गइसकेपछि राजीनामा स्वीकृत भइसकेको त म त भूमिका विहीनमै। उहाँले राजीनामा दिँदा पनि राजीनामा दिइसकेपछि उहाँले के भन्नु, सर हेर्नु चिनबाट फर्किनु त मैले राजीनामा दिएँ, यो हेरेपछि ल शीतलजी ठिकै छ अनि उहाँले त्यति अप्रियता लाग्यो नि त, सल्लै नगर्ने फ्याट्टै राजीनामा चाहिँ होइन, केही कुरा नभए ठ्याक्कै चिन जानुभन्दा अगाडि चाहिँ उहाँसँग आधा घन्टा कुरा भएको थियो यी सबै विषयमा होइन। उताबाट फर्किएपछि मैले अप्रत्याशित दिएपछि सक पनि भयो उहाँलाई, सर हेर्नुभयो अलिकति अनुहार अँध्यारो लगाउनु भयो, ल ठिकै छ अब तपाईँलाई बस्ने इच्छा नभएपछि अब पार्टीमा जिम्मा दिउँला भन्नुभयो। अनि पार्टीमा पछि जिम्मा दिने कहाँ भन्ने सन्दर्भमा नारायण काजी कमरेड गुरुङजी र अध्यक्षबाट मलाई बोलाउनु भयो। पछि तपाईँलाई पश्चिमको पनि अनुभव छ, सुदूरपश्चिमको पनि पहिला तपाईँ काम गर्नुभएको ठाउँ, मधेसको पनि तपाईँ काम गर्नुभएको ठाउँ, पूर्वको पनि तपाईँ काम गर्नु, तपाईँ कहाँ जाने भन्नुभयो। मैले पार्टीमा आफ्नो कुरा उठाइसकेका हुनाले, राखिरहेका हुनाले म यो ठाउँमा जान्छु भन्दिनँ, तपाईँ जहाँ पठाउनु त्यहीँ जान्छु म होइन। तर एउटा कुरो म जहाँ गएँ नि अब हस्तक्षेपकारी ढङ्गले काम गर्छु है, हस्तक्षेप हिजोको तरिकाले म काम गर्दिनँ, हस्तक्षेपकारी तरिकाले काम गर्छु भनेर मैले भनेको थिएँ। त्यही सिलसिलामा चाहिँ म चाहिँ पूर्व उहाँहरूले पठाउनु र म गएँ।
अनि हस्तक्षेप भएको भएन।
अब चौथो पार्टी थियो, पहिलोमा आयो अहिले।
प्रचण्डजीले फोनै गरेर 64 फर्क्यो भन्नुभयो होइन?
होइन, पहिलो त्यहाँ हाम्रो पूर्व एक नम्बर प्रदेशमा अहिले हामी कोशी प्रदेश भनेर हामीले त्यसलाई रिकग्नाइज गरेका छैनौँ पार्टीगत रूपमा होइन, किन त्यसलाई हामी अहिले एक नम्बर प्रदेश भन्छौँ। त्यहाँ चाहिँ हामी पहिलो सिटको हिसाबले पनि हामीले कङ्ग्रेसको दुईवटा वडा जित्यो, एमाले दुईवटा वडा जित्यो, स्वतन्त्रले एउटा वडा जित्यो होइन। हामीले दुईवटा वडा पनि जित्यौँ र प्लस चाहिँ के भने ग्रामथान गाविसको अध्यक्ष नै जित्यौँ हामीले, मोरङको ग्रामथान गाविसको अध्यक्ष नै जित्यौँ। भनेपछि त्यहाँ पनि हामी हेभी नै पऱ्यौँ र मतको हिसाबले पनि हामी अहिले पहिलो पार्टी छौँ त्यहाँ। राप्रपाभन्दा पछाडि हामी परेको पार्टीलाई अब पहिलो पार्टीमा बसेको थियो। अब मैले हस्तक्षेप गरेर त देख्यो नि त,
तपाईँ त्यहाँ जानुभएको कति भयो?
म 9 महिना 9-10 महिना भयो होला।
9-10 महिनामा यत्रो परिवर्तन, यो टोटल क्रेडिट चाहिँ नि तपाईँलाई गयो। आज जस्तो आज तपाईँहरूको पार्टीको पदाधिकारीको अनौपचारिक जुन बैठक बस्यो नि, ओहो शीतलजी तपाईँले क्या काम गर्नुभयो भन्ने स्याबासी पनि पाउनुभयो कि?
होइन, यो होइन त्यो त छ साथीहरूले मलाई होइन मलाई, तर म यसको श्रेय चाहिँ मलाई मात्रै भन्यो भने हाम्रो अध्यक्ष पूर्वकोसँग तपाईँ चाहिँ जोड्नु, पूर्वको चेतनासँग जोडिनुपर्छ।
यहाँ त फेरि स्याबासीमा चाहिँ लुछाचुडी हुन्छ नि त।
पुँजीवादको विकास जहाँ छ समाजवाद आधार त्यहीँ बन्छ होइन। पूर्व चाहिँ पुँजीवादको विकास भएको ठाउँ पहिलेदेखि नै मजदुर आन्दोलनको केन्द्र पनि हो त्यो पहिला, त्यो हिसाबले त्यहाँ जोडिनुपर्छ। उहाँले त्यसलाई त्यो कुरालाई गम्भीरतापूर्वक लिनुभयो र उहाँले पनि त्यसमा हाम्रा रिक्वेस्टहरूलाई पटक पटक जानुभयो नि, तपाईँलाई थाहा छ पूर्व
प्रचण्डले सहजतापूर्वक स्वीकार्नुभयो कि त्यहाँ लैजानको लागि पनि सकस पर्यो?
होइन
बुझाउन नि कहिलेकाहीँ हुन्छ नि त्यस्तो
सुरु लाँदा सुरुमा अलिकति थोरै अब किन म राजीनामा दिया हुनाले अलिकति के हो के हो भन्ने त उहाँलाई त हुने भयो नि त। फेरि कतिपय मैले आर्टिकलहरू पनि अलिकति क्रिटिकल पनि पोजिटिभ नेगेटिभ दुइटै कुरा हालेर लेखेँ, मैले अलिकति अलिक सशङ्कित हुने भइहाल्यो होइन, त्यही गई राजीनामा दिएर गयो भने।
थिए।
तर मैले भने उहाँ अलिकति थोरै त्यो बैठकमा मैले बोलाएको थिएँ होइन, पछि उहाँ चाहिँ अलिक सशङ्कित हुँदै जानु, साथी अलिक रिपोर्टहरू विभिन्न आए। तर त्यहाँ गएपछि फेरि उहाँले एकदम राम्रो त्यो बैठकमा गएपछि ओहो एकदम हरिबोलजीले त राम्रो उद्देश्यले बोलाउनु भएको छ त, साथीहरूले त मलाई त्यहाँ है के के गर्छन् भनेर अलिक आशंका पैदा गरेका थिएँ। तर म चाहिँ जे भयो भने फेस गर्छु भनेर गएको थिएँ। त्यहाँ चाहिँ उहाँ राम्रो गर्नुभएको छ भने उहाँले पहिलो जो त्यहाँ सन्देश दिनुभयो नि त, त्यो केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी बैठकमा जुन सन्देश दिनुभयो नि त्यसले के गर्यो भने पहिलो एउटा हस्तक्षेप हो क्या, ठुलो एउटा सकाय। मैले एउटा प्रस्ताव पेस गरेको थिएँ हाम्रो पार्टीको प्रदेशको तर्फबाट, त्यो प्रस्ताव चाहिँ त्यहाँबाट पारित पनि भयो, त्यो प्रस्तावमा छलफल पनि मैले उहाँले त्यो प्रस्ताव सुन्नु पनि भयो होइन।
ए
र त्यसपछि एउटा हस्तक्षेप त त्यहीँ सुरु भयो। पटक पटक फेरि उहाँ पछिल्लो समय ग्रान्थनमा पार्टी प्रवेश कार्यक्रम भव्य भयो, त्यसपछि झापामा भव्य कार्यक्रम पार्टी प्रवेश चाहिँ एउटा होइन यो समाज एक एक समाजको ठुलै नेता त्यता आउनुभयो, अरू पनि आए।
भनेको 9 महिनामै रिजल्ट देखियो।
र एउटा म त 64 सालको निर्वाचनमा झापा, मोरङ, सुनसरी कोचिला राज्य थियो तिनवटा, 22 सिटमा 10 सिट, 22 सिटमा 10 सिट हामी जित्यौँ। त्यतिखेर सिटोलाजी, ओलीजी, भरतमोहन हो हार्छ भने कसरी कल्पना गरेको थियो?
त्यति बेला पनि तपाईँ नै इन्चार्ज हुनुहुन्थ्यो?
म त थिएँ त, म तिन चार त 10 सिट जिताएको त्यतिखेर मैले होइन, त्यो त ठुलो कुरो थियो त्यो।
ए प्रचण्डजीले अस्ति त्यसै कारण 64 फर्क्यो भन्नुभयो, त्यस कारण रहेछ त्यसो भए।
हो प्रचण्डले चाहिँ 64 सालमा झापामा जो आमसभा भयो नि, सुनसरी मोरङ हुँदै झापामा जो आमसभा भइसकेपछि उहाँले के गर्नुभयो भने उहाँलाई थिएन चुनाव कस्तो हुन्छ के हुन्छ भन्ने अझै क्लियर रहन्छ क्या, के हुने हो के हुने हो भने।
हजुर।
त्यहाँ गइसकेपछि उहाँले के भने ढुक्क हुनुभयो, ओहो अब हामी जित्छौँ। र त्यसपछि झापाको कार्यक्रम सकेपछि विराटनगरमा उहाँले गृहमन्त्री, उहाँ सिटोलाजी पनि त्यतै हुनुहुन्थ्यो, गृहमन्त्रीलाई बोलाउनु भयो, उसमा भेट्न खोज्नुभयो र हाम्रो विराटनगरमा भेटघाट भयो, कुराकानी भयो। कुराकानी उहाँ सिटोलाई चाहिँ अब चुनाव हामी जित्यौँ होइन, मलाई अब कन्फिडेन्स भयो, अब तपाईँ कुनै पनि तरिकाले यताउति नगर्नुलाई, अब हामी चुनाव जित्यौँ भनेर भन्नुभयो। त्यो चाहिँ किन झापाको जो कार्यक्रम जुन थियो त्यो त इतिहासमा त कहिले देखेकै थिएन, प्रचण्डले पनि देखाएको थिएन त्यस्तो जनसागर उर्लिएको। हामी चाहिँ किन 1 बजे कार्यक्रम राखिएको थियो, हामी 3 बजे पुग्यौँ। पुग्दाखेरि त सडकभरि जताततै मान्छे नै मान्छे छन्, जनतै जनता छन्। ओहो बर्बाद भएछ, अब बर्बाद भएछ, जम्मै हिँड्यो। अब त्यो फिल्ड त खाली होला जहाँ कार्यक्रम गर्ने भने त भनेर भन्यो।
को होला र त्यहाँ त भन्ने
हामी छिटो छिटो त्यहाँ पुग्दा त्यहाँ सियो राख्ने ठाउँ पनि छैन, एउटा खुट्टो पाइलो राख्ने ठाउँ पनि पाइलो। त्यस्तो अद्भुत आमसभा जो हुन्छ त त्यसले के सङ्केत गर्यो भने अब एउटा कन्फिडेन्स होइन।
अहिले अब तपाईँहरूको एनालिसिस जस्तै आजै पनि तपाईँहरू बैठक बस्नु अनौपचारिक तवरमा, त्यो अनौपचारिक बैठकले चाहिँ नि ए साँच्चै हामी पुनर्जागरणको फेजमा गएछौँ है, माओवादी सत्तामा पुग्दा मात्रै बिग्रिने रहेछ, बाहिर आएपछि त सप्रिने रहेछ अथवा चाहिँ मान्छेले पत्याउने रहेछन् भन्ने मूल्याङ्कनमा पुग्नुभयो कि यो एउटा उपचुनाव एउटा टाकटुक पारेर जितियो भन्नेमा पुग्नुभयो त?
होइन, माओवादीमा आएको चेन्ज पछिल्लो समय माओवादी काङ्ग्रेस एमाले उस्तै भन्ने जो भाष्य बनिरहेको थियो नि, माओवादी अलिक फरक रहेछ भने फरक हामीले पहिला हामी फरक थियौँ, 64मा हामी फरक भयो भने त माओवादीलाई दियो नि त।
बिचमा उस्तै उस्तै भयो।
हामी बिचमा उस्तै उस्तै देखेपछि जनताले बिस्तारै हामीलाई छोड्दै गयो। उस्तै हुनु भने जस्तो 64को चुनावमा तपाईँले हेर्नु भने काङ्ग्रेसका जनताले, काङ्ग्रेसमा जोडिएका जनता, मत हाल्ने जनताले भोट हाले, एमालेसँगलाई हिजो मत हाल्ने हाल्यो माओवादीप्रति आशा भएर होइन हाले नि त होइन, हाल्दा जित्या।
हाले।
जब हामीले त्यो अनुसारको संविधान बनाउन सकेनौँ 64को निर्वाचनपछि सबभन्दा ठुलो दल भएर, त्यसको सजाय के गरे त जनताले भने ती मान्छेले के गरे, तिनी मान्छेले फेरि काङ्ग्रेस एमाले भोट हाल्यो 70मा। माओवादीले हालेर के गर्ने त, संविधान पनि बनाउन सकेन, पार्टी पनि टुटफुट भयो होइन, भनेपछि त्यसको सजाय दिएन हो। र माओवादीले अलिकति आफूले छुट्टै ठाउँमा प्रचण्ड पछिल्लोचोटि प्रधानमन्त्री भएपछि आफूले छुट्टै ठाउँमा जो उभ्याउने कोसिस गर्नुभयो, र त्यहाँ केही सन्देश दिनुभयो। त्यसपछि अलिक फरक फरक माओवादी अलिक फरक छ भन्ने एउटा सङ्केत देखिन खोज्यो, त्यसको परिणाम हो यो।
भनेपछि चाहिँ नि अब एक्लै पनि चुनाव लड्न सकिन्छ भन्ने आत्मविश्वास तपाईँहरूलाई बढाउँदै आयो त्यसपछि।
होइन
अब यहाँ काङ्ग्रेस एमाले हामी एक्लै लड्छौँ भनिराखेका छन् नि होइन, अब तपाईँहरूलाई पनि ए फरक पर्दैन हामी एक्लै लड्ने हो भन्ने आत्मविश्वास पलायो कि पलाएन?
होइन, अहिले छ मुख्य कुरो किन हामी कमी कमजोरी नीतिगत कमजोरी गरेर हामी त्यस्तो भएको, नीतिगत कमी कमजोरी हामीले करेक्सन गर्दै जाने, आफ्नो कार्यशैली आचरणहरू हाम्रा क्रियाकलापहरू होइन हामी करेक्सन गर्दै जाँदा चाहिँ फेरि जनता हामीसँग जोडिन्छ भन्ने यो सङ्केत पनि हो। यो
यो नीतिगत कमजोरी चाहिँ कसले गर्यो? अध्यक्षले गर्नुभयो, सिङ्गो पार्टी पङ्क्तिले गर्नुभयो, तपाईँले गर्नुभयो, कसले गर्यो?
होइन, हामी सबैले गरियो नि। यो मैले त मिटिङमा भनेको छु, पदाधिकारीको मिटिङमा मैले भनेको छु कि यो पार्टी बिगाएर मैले हो भनेको छु कि मैले पनि ठिक ठाउँमा बुझेर त्यो बेला ठिक ढङ्गले सुझावहरू दिएको भए, भूमिका निर्वाह गरेको भए पार्टी यस्तो हुन्थेन होइन। किन जिम्मा मैले भने सबैले सामूहिक जिम्मा लिनु पऱ्यो। नीतिगत त्रुटि हो नि त, प्रचण्डको एकजनाले गर्दा पार्टी माओवादी कमजोर भएन नि। नीतिगत त्रुटिमा हामी सबै सामेल छौँ। हामीले खोइ त नीतिगत त्रुटिमा यो मेरो यहाँ फरक फरक ढङ्गले आफूलाई प्रस्तुत गर्न सकेका छौँ त। त्यसैले गर्दा यसको नैतिक दायित्व हामी सबैले लिनुपर्छ भन्ने कुरो नै मेरो कुरो हो।
तर प्रचण्डजीले भनेको ठाउँमा फेरि अर्काले नाइनास्ती गरेर उहाँ कहाँ मान्नुहुन्छ र उहाँ त लगिहाल्नुहुन्छ नि।
होइन
तपाईँले भनेको भरमा हिजो माओवादीलाई एमालेमा लगेर नेकपा बनाऊ हुँदैन हुँदैन कमरेड भनेर मान्नुहुन्थ्यो र उहाँले,
भन्ने हो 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 होइन होइन, प्रचण्डको कुरो के सही कुरो जोड दिएर भनेपछि कयौँ कुराहरू मैले कयौँ विषयवस्तु उठाएको, म एक्लै उभिँदा पनि उहाँले गर्नुभएको छ सही कुरो। त्यस्ता घटनाहरू छन् हो एकदम।
हो र?
त म एउटा उदाहरण दिन्छु तपाईँलाई, किन हाम्रो भूमिका किन पुगेन। जतिखेर कटुवाल प्रकरणको जो सेनापति प्रकरण जो सुरु भएको थियो, स्पष्टीकरण सोधिएको थियो, बालुवाटारमा सन्नाटा थियो। त्यो बेला संजोगले जहाँ सल्लाह गरेर गएन, जनार्दनले म त्यहाँ पुगेछौँ, त्यो बेला कोही जाने कुरो नै भएन, सन्नाटा थियो। अनि त्यो उहाँ चाहिँ माथिबाट झर्नुभयो, अनि तल आएर खोइ मलाई चाहिँ कुलबारले कमान्ड सम्हाल्छन् जस्तो लाग्दैन, होइन साथीहरू त भन्नुहुन्छ, मलाई चाहिँ विश्वास छैन भन्नु उहाँले हो। अनि हामीले भन्नुपर्थ्यो विश्वास नभएको काम तपाईँ किन गर्ने होइन। जुन कुरा तपाईँलाई विश्वास छैन, जसलाई जुन कमान्डर तपाईँ बनाउँदै हुन्छ त्यसैले कमान्ड सम्हाल्न सक्दैन भन्ने विश्वास भएपछि तपाईँले किन गर्नुहुन्छ भन्नुपर्छ नि।
भन्नु भएन।
हामी चुप लाएर सुन्यो भनेको हाम्रो भूमिका कहाँ पुग्यो त? त्यतिखेर हामीले भनेको भए जनार्दन मैले भने भए त हुन्थ्यो नि त। जनार्दन पनि एउटा पृष्ठबाट सेनाको कमान्डरै भएर आउनुभएको मान्छे हो, म पनि लामो पृष्ठबाट होइन एकतामा यो नेतृत्व गरेर आएको थिएँ होइन। हामी दुईजना मात्रै सही त्यहाँ भनिदिएको भए त बहस छलफल हुन्थ्यो होला नि त।
त्यत्रो कटहल काण्ड हुने नै थिएन।
हो के हुन्थ्यो अलग कुरो हो होइन, के हुन्थ्यो कता हुन्थ्यो। तर मैले
ए भने तपाईँले भन्नु खोजेको चाहिँ नि पार्टी बिगार्ने म भनेर तपाईँले जुन म यानि कि प्रतीकात्मक रूपमा हरेक सदस्यले,
हो नि, तर कयौँ कुरा होइन, कयौँ कुरा हेर्नु, कयौँ कुरा मैले पार्टीमा कयौँ कुरा सही ठाउँमा पटक पटक भनेर जोड गरेर गरेपछि उहाँ अरू सबै कतिपय साथीहरू असहमत हुँदाहुँदै पनि उहाँले हो के हो यो ठिक हो भने पनि त्यो इतिहास छ है।
तर तपाईँहरूले चाहिँ धेरै मैले चाहिँ फेरि सुनेको छु यही प्लेटफर्ममा पनि धेरै नेताहरूले भन्नुभएको छ प्रचण्डजीलाई धेरै मान्छेले धेरै सुझाव दिएको छ। जस्तो एउटा सामान्य उदाहरण म लिन्छु, उहाँ जुन घरमा अहिले बसिराख्नु भएको छ यो घर मेरो होइन भन्नुभएको छ उहाँले, उहाँ जम्मा डेरावालो हो। बाबा छोडिदिनुहोस् न त्यो डेरा, जुनको घरपट्टि विवादास्पद छन् त अर्को घर लिनुहोस् न, उहाँले आजसम्म पनि मान्नु भएको छैन नि।
होइन एकदम मैले यही समस्या आउँछ भनेर मैले चाहिँ म कोषाध्यक्ष भएको थिएँ 70को निर्वाचनपछि, हेटौँडा विराटनगर राष्ट्रिय सम्मेलनपछि म कोषाध्यक्ष भएँ होइन। कोषाध्यक्ष भएको कारण मैले एउटा प्लान डेभलप गरेको थिएँ, किनभने एउटा जग्गा किन्ने 10 रुपियाँ जग्गा किन्ने, पार्टीको हामी केन्द्रीय सदस्यहरू जो थियो 35जना केन्द्रीय सदस्यहरूले बालाजु विस्तार बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो सम्पत्ति पार्टीलाई बुझाउने व्यवस्थापन गर्न भन्ने थियो र हामीले अग्नि सापकोटाको एउटा समिति बनाएको थियो नेतृत्वमा, त्यसलाई हामीले सबै लाल पूर्जा बुझाएको हो होइन। ल हामीले अब कति कति दिने हामीले हाल्ने, कसैले 1 करोड हाल्ला, कसैले हाल्ला, जो केन्द्रीय सदस्यहरूले दिउँ, अरू पनि केही चिज गरेर पार्टीका सदस्यहरूले जग्गा किनौँ होइन।
ए
आफ्नै पार्टीको जग्गा किने त घर बनाउनु त चाहिँ व्यवसायसँग हेल्प गरिदिनु पऱ्यो, सिमेन्ट दिनु पऱ्यो, रड दिनु भन्दा हुन्छ नि, त्यो नराम्रो जग्गा आफैले किनेपछि त माओवादी आफैले आफ्नै पैसाबाट आफ्नै सम्पत्ति बेचेर आफ्नै कार्यकर्ता गरेर गरिसकेको हुन्छ भने त्यो प्लानमा म थिएँ। अब पछि त्यो किन बाबुरामसँग सहकार्य फेरि गर्दै जाँदा बाबुरामले चुनाव बहिष्कार गर्नुभयो, त्यो निर्वाचन बहिष्कार गर्नु हेटौँडा पछिको निर्वाचन जुन हो नि थायी पदाधिकारीहरूको जो भयो त्यो बहिष्कार गर्नुभएपछि त्यसपछि फेरि के भने त्यो समिति डिजल्भ भयो हाम्रो।
ए
डिजल्भ भएपछि अब म कोषाध्यक्ष रहिनँ होइन। बा त्यो भइदिए भए आज अर्कै स्थिति हुन्थ्यो। त्यसो त बस्नु अब कहीँ भाडा दिन नि मान्दैन, कस्तो गाह्रो नि एउटा समस्या। किन एकचोटि म सुरुमा चाहिँ के भने उहाँ चाहिँ उसबाट नयाँ बजार सर्ने हुनुभयो, सर्नु पऱ्यो भन्नुभयो होइन। भाडा खोज्दा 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 त्यो हुन्छ नि, म त्यो माओवादीप्रति त्यो बेला त भर्खर भर्खर हामी आएको थियौँ नि त होइन, त्यस्तो स्थिति थियो।
ओहो, डराउँथ्यो नि त मान्छे,
त्यो मलाई लाग्ने भन्ने खोजेँ त्यो कुरो पनि एउटा उठिरहेको छ अहिले पनि। मान्छे उठाउँछ, हामीसँग भन्छन् नि त, प्रचण्डलाई लु त्यो तपाईँले भनिदिनु पऱ्यो होइन, त्यो घर चाहिँ छोडिदिनु पऱ्यो भन्छन्, होइन भन्छन् क्या सामान्य मान्छेहरू जो माओवादीप्रति पोजिटिभ राख्ने भन्छन् नि, माओवादीप्रति माओवादी राम्रो होस् ठिक होस् सद्भाव राख्नेहरूले भन्छन् होइन।
सद्भाव राख्नेहरू छन् नि त।
अब तर अब के भने तर अप्ठ्यारो चाहिँ के भने अब एउटा परिसंघ बसिहाल्नुभयो, त्यहाँबाट निस्किने भए त त्यहीँ जालो मालो छ नि त, त्यहाँ सामान्य एउटा कोठामा सामान सारे जस्तो हुँदैन त्यहाँ त, त्यहाँको सबै सेक्युरिटीको सबै मिलाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, त्यो एउटा जटिलता छ। त यो प्रश्न उठिरहेको छ होइन। मलाई लाग्छ के भने उहाँले अब कुनै दिन
मतलब यो प्रश्न मैले मात्रै होइन, प्रचण्डजी भनेको कुरा कति मान्नुहुन्छ कति मान्नुहुन्न भन्ने सन्दर्भ तपाईँले मान्नुहुन्छ भनेर मैले चाहिँ त्यो मान्नुहुँदो रहेछ भनेर।
होइन हामीले होइन हामीले भने मान्नु त्यसरी भनिएको छैन क्या, त्यसरी भनिएको छैन।
ए प्रचण्डजीलाई चाहिँ कसैले उहाँकै अगाडि चाहिँ अलिकति तितो लाग्ने कुरा भन्यो भने त्यो मान्छे आँखाको तारो भएर उसको राजनीतिक जीवन नै सिद्धिन्छ कि सिद्धिँदैन?
यो चाहिँ के हो भने अब कम्युनिस्ट आन्दोलनको रोगै हो होइन। यो म त कम्युनिस्ट आन्दोलनको रोगै यो समस्या हो क्या। कम्युनिस्ट आन्दोलन पछाडि पर्नुको मेन समस्या हो भने कम्युनिस्ट आन्दोलनले के भन्छ भने कम्युनिस्टको मूल्य मान्यता दर्शन राजनीतिले के भन्छ भने भिन्न मतलाई सम्मान गर्नुपर्छ भन्छ क्या। वैचारिक राजनीति भिन्न मत छ भने त्यसलाई सम्मान गर्नुपर्छ होइन। तर कम्युनिस्ट आन्दोलनमा कस्तो भने भिन्न मतलाई चाहिँ के भने सम्मान गर्ने संस्कारको विकास हुन सकेन। यद्यपि प्रचण्डले चाहिँ भिन्न मतलाई चाहिँ सम्मान गर्ने नै कोसिस, जनयुद्धकालमा तपाईँ हेर्नु भने भिन्न मतलाई होइन सम्मान गर्ने कोसिस नगरेको भए, पहल नगरेको त्यस्तो हुन्थेन होइन। तर मैले कम्युनिस्ट आन्दोलन त्यो विरासतको रूपमा जो आयो, स्टालिनको कालखण्डपछि जो विरासतको रूपमा त्यसले गरेको असर छ होइन, त्यसबाट हामी मुक्त हुन कति सक्छौँ, किन हामी पनि त्यही संस्कार त्यही मनोविज्ञानबाट हामी पनि त्यही ग्रसित छौँ होइन। तर पनि मलाई लाग्ने कुरो के भने गरिहाल्नुहुन्छ भने त त्यो चाहिँ के भने त्यो रोग त युवा त्यो रूपमा छ, त्यो रूपमा चाहिँ हामीमा छ।
छ। र फेरि अर्को
जस्तो हामीलाई नै भनौँ न, प्रशंसा गरिदियो भने त्यो खुसी लाग्ने, अहिले तपाईँले मेरो अलिकति आलोचना गरिदियो मेरो मुख अँध्यारो भइहाल्छ,
रातो भइहाल्छ होइन।
किन हामीलाई बाबुआमा बच्चैदेखि त्यो बनाइदियो कि संस्कार पनि त्यस्तै भयो।
त्यो फेरि अलि अगाडिसम्म माओवादीमा एउटा कुरा थियो नि, जस्तै चाहिँ पार्टीभित्र भिन्न मत राख्नेलाई गुट भन्दैन थियो नि, विचार समूह भन्थे होइन। अचेल त अब विचार समूह छ र माओवादीमा, त्यहाँ त गुट होइन, गुटलाई कसले चलाउँछ त?
अनि हिजो विचार बाबुराम किरण र प्रचण्ड भन्ने विचार प्रवृत्ति हो त्यो। त्यो किरणको सोचाइ एउटा लेफ्ट कोणबाट सोच्ने, बाबुरामले अलि राइट कोणबाट सोच्ने होइन, प्रचण्डले अलिकति क्रान्तिकारी कोणबाट सोच्ने थियो यो होइन, राइट। अब भयो के त भने अब अहिले जो हाम्रो पार्टीमा जो छ विभिन्न खालको त्यो विचार छैन, त्यो स्वार्थ समूह छ क्या। नेताहरू यो प्रवृत्ति हो भन्न सक्नुहुन्छ तपाईँले, कुनै नेताको यो प्रवृत्ति हो भन्न सक्नुहुन्छ? छ नि त। माओवादीभित्र चाहिँ स्वार्थ समूह गुटबन्दी छ, त्यो त देखिरहेको सबैलाई थाहा छ हजुर, तर तपाईँ भन्न सक्नुहुन्न नि
तर सबैभन्दा ठुलो स्वार्थ समूह चाहिँ प्रचण्डजीकै भयो होइन।
होइन। म त होइन स्वार्थ समूह चाहिँ माओवादी अहिले प्रवृत्तिगत हिजो भने त्यो खतरनाक ठाउँ चाहिँ यो हो क्या, स्वार्थ समूह जो खतरनाक कुरो हो यो।
उहाँकै पनि त सिङ्गो पार्टी, उहाँको पनि एउटा गुट छ नि त। अब अहिले त जनार्दनजीको एउटा समूह, वर्षमानजीको अर्को, तपाईँको त छैन।
अब हिजो त प्रवृत्ति थियो, प्रवृत्ति होइन, स्वार्थ समूहको नाउँ नल्याउँ न भनेर
मैले त
होइन। मैले भनेको मैले त अस्ति लेखै लेखेँ त के माओवादी चाहिँ अनलाइन खबरमा मैले लेखै लेखेँ, जुन दिन विद्यार्थी सम्मेलन हुँदै थियो त्यही दिन त्यो प्रकाशित पनि भयो। त्यसमा मैले के माओवादी चाहिँ स्वार्थ समूहको चौरो निस्किन सक्ला, एउटा प्रश्न चिन्ह खडा गरेर मैले लेखेको थिएँ होइन। म
तपाईँले त्यो दिन लेख्नुभयो, दिउँसो हेर्नुहोस् त माराकुट आमामामामा।
हो त्यसैले मैले भन्न खोजेँ त्यहाँ हाम्रो एउटा गम्भीर समस्या के स्वार्थ समूहको चङ्गुलमा माओवादी फसिया छ अहिले होइन।
त्यो स्वार्थ समूह यसै चङ्गुलमा फसेको, फेरि नेत्र विक्रम चन्दलाई ल्याउने भनेर रेड कार्पेट बिछ्याउँदै अगाडि बढ्ने के अर्को स्वार्थ समूह चाहिँ तपाईँलाई किन चाहिएन फेरि?
होइन होइन त्यो होइन, हामीले भनेको नि अहिले प्रचण्डले एउटा भन्नुहुन्छ कि अब यो बाबुरामको एउटा अनुभव छ, किरणको एउटा अनुभव छ, विप्लवको एउटा अनुभव छ, आहुतिको एउटा अनुभव छ, यो बिचमा उहाँले केही नै गरिरहनु भएको छ नि त होइन। त्यसपछि आएर यो धर्मेन्द्र बास्तोलाको एउटा छ हो,
छ।
अरू अरू गोपाल किराँती होला, अरू अरू होलान् होइन। एक एकवटा अनुभव त छ नि अहिले होइन। बाबुरामजीको अनुभव भने उहाँले के देख्नुभयो, त्यत्रो गोर्खामा चुनाव जितेको मान्छे अहिले उहाँले चुनावको उम्मेदवार 10 मत पाउनुभयो गोर्खामा। वडामा एउटा वडाको चुनाव हुँदै थियो गोर्खामा, जहाँ माओवादी तेस्रोमा गएको थियो, एमाले जितेको थियो, दोस्रोमा काङ्ग्रेस थियो, तेस्रोमा थियो माओवादीले जित्यो। बाबुरामलाई 10 मत आयो गोर्खामा। त्यो पनि एउटा अनुभव हो नि। नयाँ शक्ति बनाउँछु, दुनियाँ गर्छु, सबभन्दा ठुलो पार्टी बनाउँछु भनेको बाबुराम आज त्यो ठाउँमा पुग्नुपर्ने अवस्था आएको थियो, एउटा अनुभव त भयो नि होइन।
भयो।
माओवादीले पनि टुटफुट पछि हाम्रा पनि आफ्नो अनुभव छन्, प्रचण्डका पनि आफ्नो अनुभव छन्, उतार चढाव छन्। कहिले काङ्ग्रेससँग गएर सहकार्य, कहिले एमालेसँग सहकार्य गरे, टुटफुट विभाजन एउटा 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 अनुभव छ। किरणजीको आफ्नो अनुभव छ, उहाँहरू त विद्रोह गर्ने क्रान्ति गर्ने भनेर जानुभयो नि होइन। अब उहाँहरूले चाहिँ देशभरिबाट चाहिँ किन चुनाव लड्दा 13,000 मत पाउनुभयो स्थानीय चुनावमा, देशभरिबाट एउटै एउटै गाउँ नगरपालिकामा 13,000 भोटले जित्छ मान्छे देशभरिबाट। विप्लवजीहरू चाहिँ के भने अब हामी क्रान्ति गर्ने हो भनेर किरणजीहरू पनि अलग भएर उहाँहरू अगाडि जानुभयो होइन, हतियार उठाउनु दुनियाँ गर्नुभयो, उहाँको पनि देखिहाल्नुभयो होइन। भनेपछि त्यो अनुभव जुन छ एक ठाउँमा बसेर फेरि हामी एउटा छलफल गऱ्यो भने फेरि नयाँ एउटा निष्कर्ष कहाँ कहाँ भयो त, हाम्रा सीमा कमजोरी कहाँ कहाँ व्यक्त भयो त, हामी के के समीक्षा गऱ्यौँ त्यसले राम्रो दिन्छ भन्ने। अब एउटै कुरो के भने माओवादीहरू धाराहरू बिचको एकताको अलि अनिवार्य आवश्यकता हो यो माओवादी अगाडि बढ्नको लागि। त्यो गऱ्यो भने नत्र माओवादीभित्र बहसको के औचित्य हुन त, स्वार्थ समूहको बिचको बहसको के औचित्य हुन्छ? तपाईँ स्वार्थ पूर्ति भए तपाईँले विचार राजनीतिसँग तपाईँलाई सरकार भएन, मलाई भएन सरकार।
भएन।
स्वार्थ समूह भए त आफ्नो स्वार्थ कहाँबाट पूर्ति हुन्छ, त्यही हो, विचार राजनीति भए पो हुन्छ। अब यो बहसले कहीँ पुर्याउँछ हामीलाई? अब त्यो उनीहरूलाई पनि ल्याएर बहस गरायो भने अब वैचारिक राजनीति बहसमा जान्छ
यो मतलब यो जोड्दै जोड्दै भनेको अब 84को चुनावमा चाहिँ एक्लै चुनाव लड्नको लागि ताकत आर्जन गर्ने ठाउँमा तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ।
होइन। त्यो मात्रै होइन, हाम्रो त लक्ष्य छ, उद्देश्य छ, हामीले समाजवादको एउटा लक्ष्य उद्देश्य राखेका छौँ, कम्युनिस्ट आन्दोलनको छ नि त हाम्रो उद्देश्य। हिजो त हाम्रो उद्देश्य त हामीले बिचमा हामी अलिकति लरबर्यौँ होइन, हामी अलि हल्ल्यौँ होइन, हामीले अलिकति चाहिँ अलि डेभिएट भयौँ, फेरि हामीले सम्हाल्दै सम्हाल्दै हामी फेरि अब फेरि हाम्रो इतिहाससँग हामीले जोड्नुपर्छ, वर्तमानलाई जोड्नुपर्छ र भविष्यतिर अगाडि बढ्नुपर्छ भन्ने लागिरहेका छौँ। त्यसले गर्दा मलाई लाग्छ भने त्यो एकता जुन छ त्यो बहस गरेर त्यो एकता ल्यायो भने त्यसले फेरि नयाँ जनताको चाहना पनि अहिले त्यो छ।
यो जोड्ने क्रमको कसरी हो?
उहाँ
तर फेरि अलिकति चाहिँ विचारकै कुरा गर्दाखेरि अलिकति चाहिँ अस्ति प्रचण्डजीको एउटा अभिव्यक्ति अलिकति मान्छेहरूलाई छ्यास प्रधानमन्त्री चीन भ्रमणको तयारीमा हुनुहुन्थ्यो त प्रचण्डजीले ठ्याक्क बोलिदिनु भयो कि चाइना कार्ड खेल्नुभयो भनेर। त राजनीतिक सुझबुझ भएका मान्छेले त्यसपछि के भन्यो भने होइन, प्रचण्डजीले चाहिँ यसो भनेर इन्डियन कार्ड खेल्नुभयो भनेर।
होइन, एउटा कुरो यसलाई हामीले हेर्दा किन भन्नु हो उहाँले भन्दा लेफ्टहरूको गभर्मेन्ट टुटाएर हो अनि जाने अनि चाइनासँग सम्बन्ध राम्रो बनाउने भन्ने कुरो हुन्छ। मरे पनि स्वर्ग गयो भने सँगै जाने, नर्क पनि सँगै जाने भन्ने लेफ्टहरूको प्रचण्डले चाहिँ किन लेफ्टहरू एक ठाउँमा नआए चाहिँ नेपालको भविष्य छैन भनेर उहाँले काङ्ग्रेसमा धेरै झगडा परेर नि होइन नि, यो हुँदैन क्यारे काङ्ग्रेसमा लेफ्टहरू एक ठाउँमा नआइकन राजनीति नै चाहिँ बरालियो, कता कता पुग्यो कता कता पुग्यो होइन। अब यसलाई अलिकति करेक्सन गर्नुपर्छ भने उहाँले चाहिँ ओलीजीसँग सहकार्य गरे पछिल्लो समय सोचेर बितेर जोखिम भयो भने उहाँले त्यो जोखिम हात हालेर लेफ्टहरू एक ठाउँमा आइदिनु भने चाहिँ चाइनिजहरू त चाहन्छ नि त, सो त चाहन्छ नि उनीहरू होइन। जहिले पनि उनीहरूको त्यो सदास्यता हुन्छ, लेफ्टहरू एक ठाउँमा आइदियो उनीहरू खुसी हुन्छ होइन।
अहिले पनि भन्छन्।
अब ओलीजीले लेफ्टलाई ब्रेक गरेर जसरी जानुभयो अनि त्यो चाइनिजहरूलाई मन परेको छ त, मन परेको छ होला त हजुर, बाहिर त केही भन्नु सक्दैन उनीहरू त, मन परेको छैन उनीहरूलाई होइन। अब भ्रमण आउँछु आउँछु भने त नआइदियो भन्ने कुरो त भएन होइन। तर मैले भन्नु खोजेको कुरो नि उहाँले त्यो सन्दर्भमा चाहिँ ओलीजीको लेफ्ट क्यारेक्टर छैन, नभए लेफ्ट क्यारेक्टर छैन भने लेफ्टको नाममा गर्ने त त्यही कार्डहरू प्रयोग गर्ने त होला होइन। कहिले इन्डियन कार्ड कहिले चाइनिज कार्ड होइन। आफ्नो कुनै कन्सेप्ट लेफ्ट कन्सेप्ट नभए त आफ्नो लेफ्टको त एउटा कन्सेप्ट हुन्छ नि, लेफ्ट कन्सेप्ट नभए त जुन पनि कार्ड खेले भयो भन्ने सन्दर्भ उहाँले भन्नुभएको जस्तो लाग्छ मलाई होइन।
तर बुझ्दाखेरि चाहिँ मान्छेले के बुझ्यो भने ए इन्डियनहरूलाई खुसी बनाउन र त्यहाँबाट सत्ताको भर्याङ चढ्नको लागि उहाँले बाटो बनाउनु भयो
मान्छे अलिक हो मान्छेले त्यो अर्थ पनि लगायो विभिन्न ढङ्गले होइन, त्यसले अलिकति कन्फ्युज पनि भयो।
यो।
मेरो चाहिँ बुझाइ के भने उहाँले पछि हामीलाई भन्नुभयो, उहाँले मैले भनेको सन्दर्भ चाहिँ किन अविश्वसनीय जुन छ लेफ्टलाई विघटन गराएर होइन
तर त्यो प्रचण्डजीको त्यो अभिव्यक्तिले चाइनिजहरू पनि त रिसायो होला नि त, ओहो प्रचण्डजी त उतातिर पो लागिसकेछन् दक्षिणतिर अथवा पश्चिमतिर भनेर।
होइन, किन चाइनिजहरू प्रचण्ड सरकार हुँदा सन्तुलन चाहिँ राम्रो मिलिरहेको थियो क्या त। अब मैले किन इन्डियामा नि म गएँ भ्रमणमा सँगै, चाइना पनि म सँगै गएँ, म धेरै नजिकबाट हेरेँ नि त होइन। वास्तविक त्यति सन्तुलित सम्बन्ध चाहिँ मलाई लाग्छ के भने नेपालको इतिहासमा है, अब मैले अहिले अरू सबै त मलाई त इतिहास कुनै भएर त्यति राम्रो सन्तुलित सम्बन्ध चाहिँ प्रचण्डले राख्नु भएको थियो इन्डियासँग।
हुन त अहिले
यद्यपि त्यसमा धेरै टिका टिप्पणी भयो, इन्डिया गएर गएका किन धार्मिक कुरा दुनियाँ जोडेर होइन, तर पनि मैले त्यो सन्तुलित सम्बन्ध उहाँले राखेकै हो
त्यही त त्यो सन्तुलित सम्बन्ध राख्नको लागि नै हो उहाँले चाहिँ त्यो महाकालेश्वरमा गएर चाहिँ नि रामनामी ओढेको।
होइन।
खुसी पारमा।
होइन यस्तो कि अब कस्तो हो भने उनीहरूले भ्रमणको आयोजना गरेर जाउँ त्यहाँ उज्जैन चाहिँ एउटा ऐतिहासिक नेपालको प्रसङ्ग पनि जोडिँदो रहेछ उज्जैनमा त फेरि धार्मिक त्यो नेपालको नि धार्मिक स्थल रहेछ क्या त्यो उज्जैन भनेपछि अब त्यहाँ जाउँ उनीहरूले भने। अनि त्यसपछि त्यो सहर जुन छ त्यो कुन सहर हो ठ्याक्कै मैले नाउँ बिर्सेँ, त्यो उज्जैनको नजिकै एउटा सहर छ त्यहाँ होइन, त्यो चाहिँ के भने सबभन्दा चाहिँ स्वच्छ सहर हो क्या,
ए
फोहोरको राम्रो व्यवस्थापन गरेको सहर, म ठ्याक्कै नाउँ बिर्सेँ अहिले। अनि त्यहाँ जाने कार्यक्रम मिलायो, अब त्यो नजिकै भयो भने त्यहाँ पनि तपाईँ जाँदा राम्रो हुन्छ भने उनीहरूले। त्यहाँ मन्दिरको हामीले भव्य बनाए पनि छ, दुनियाँ छ भव्य पनि बनाएका छन्, अनि त्यहाँ जाँदा राम्रो हुन्छ भने गएपछि के भने अब पूजापाठ त गर्ने कुरो हिन्दू जहाँ गयो नि त गर्नुहुन्छ, टिका लगाउने पूजापाठ त गर्नु पऱ्यो। उनीहरूले के गर्दा भने होइन यो त्यहाँ हाम्रो यहाँ त चाहिँ धोती लाएर गर्नुपर्छ भनिदियो। अब उहाँ त सुरुवाल लाएर बस्नुभयो होइन, धोती सोती नलाइ हुँदैन भनेपछि त त्यो झगडा गर्ने कुरा अब त्यो धार्मिक आस्थामा ठुलो चोट हुन्छ नि त। ल प्रचण्डले धार्मिक आस्था त होइन, हामी त सबै धर्मलाई चाहिँ के भने समान व्यवहार गर्छौँ राज्यको, हामी धर्मनिरपेक्ष भनेको के भने जनताले धर्म मान्छ, जनताको भावनालाई हामी चोट पराउन चाहन्न है होइन, हामी त धर्म मान्दैनौँ बुझ्नु न, तर जनताको धर्मप्रतिको आस्थालाई हामी चोट पुर्याउँदैनौँ भने धर्मनिरपेक्ष भने हो होइन, धर्म हुँदै हुन्न गर्नै पाउँदैन भने त होइन। अब त्यहाँ गएर त्यो स्थिति भएपछि उहाँ चाहिँ के भने अब त्यहाँ बाध्यता थियो त्यो, त्यहाँ गएर म चाहिँ धोती पाटा लाइनँ, म भित्र नि गइनँ, किन नजाँदा नै हुन्थ्यो मलाई, बाध्यता थिएन, म बाहिरै बसेँ। अब अरू साथीहरू जानुभयो होइन, म चाहिँ गइनँ है, फेरि म चाहिँ बाहिरै बसेँ।
हुन त फेरि अलिकति बुढ्यौली लाग्दै गएपछि हाम्रो नेपालमा चाहिँ अलिकति धर्म कर्मप्रति अध्यात्मप्रति आस्था जाग्ने पनि
म त भित्र गएर होइन, म त भित्र गएर केही पनि पूजा पनि गरिनँ, बाहिरै बसिरहेँ।
प्रचण्डजीले गर्नुभयो
अब गर्नुभयो भने त्यो बेलादेखि त्यहाँ उठेर हिँड्नु मिल्दैन थियो, किन त्यहाँ गइसकेपछि गर्ने पर्थ्यो। अनि उनीहरूले के भने त्यसपछि यहाँको चाहिँ त्यो जलहरू लगाएर पशुपतिमा चढाइदिनु रिक्वेस्ट गरे, उहाँले हुन्छ भन्नुभयो होइन, भने धार्मिक भावना चोट पुर्याउनुको त भएन नि, अनि उहाँले हुन्छ भन्नुभयो, उहाँ आएर त्यो काम पनि गर्नुभयो।
भएन।
त्यहाँ के हो त्यो कन्टेस्ट थियो क्या, त्यो कन्टेस्ट थियो, त्यसलाई मान्छेहरूले अलिकति बढाइ चढाइ गरेर दुनियाँ गरेर
फेरि यहाँ आएर जल पनि चढाउनु भयो अनि बढाइ चढाइ पनि गरे। मान्छेले के पनि बुझ्यो भने प्रचण्डजीको भित्र अन्तस्करणमा चाहिँ अलिकति धार्मिक भावना रहेछ भन्ने पनि बुझे।
धार्मिक भावना मतलब मान्छे आशंका कम्युनिस्टहरूले किन यसो गरे होला धोती पाटा लाएर भन्ने खालको हुन्छ नि होइन। त्यो प्रचण्डै हो। जस्तो हामीले हिजो त्यो बुवाको डेथ हुँदा त उहाँ त क्रियामा त बस्नुभयो, मै नै बसिनँ होइन।
बस्नु भएन।
म जतिखेर मेरो चाहिँ 64-46 सालमा बुवा डेथ भयो, खुला परिवेश थियो, काङ्ग्रेस एमालेकाले यो हाम्रो पार्टीलाई चाहिँ भोट नहाल भने चुनावमा, यो क्रिया नगर्नेको पार्टीमा भने होइन, त्यतिखेर त्यो मलाई थाहा छ भने त्यो पनि त हेर्नु पऱ्यो हामीले कन्टेस्ट। तर त्यो कन्टेस्टमा चाहिँ के
मतलब मैले यहाँ कुरा जोड्न खोजेको चाहिँ प्रचण्डजीले जुन त्यो अभिव्यक्ति दिनुभयो त्यसपछि चाहिँ नि इन्डियनहरू चाहिँ खुसी भयो होला नि भन्ने सन्दर्भमा चाहिँ यो कुरा हामी गर्न खोज्दै थियो। मतलब बाहिर बसेर चाहिँ नि माओवादीले यो सरकार ढाल्नको लागि यत्न गरिरहेको छ,
होइन उनीहरू होइन यस्तो अब यो सरकार पनि रहिरहोस् भन्ने छ त माओवादीको, अलोकप्रिय सरकार छ, अपवित्र गठबन्धन छ होइन, अपवित्र तरिका आएको छ।
त्यो त छैन।
आउनुपर्ने त के भने पहिलो पार्टी हो नि, राष्ट्रपतिले त्यो गर्नुपर्ने त पहिलो पार्टीलाई त्यो आह्वान गर्नुपर्ने होइन। तर किन त्यो पनि संविधानको धारा कुल्चिएर भएको छ होइन।
प्रमुख प्रतिपक्ष जुन छ होइन, दुईवटा एकै ठाउँमा आएका छन् ठुला पार्टीहरू होइन, र भनेका छन् कि अब साना पार्टीहरू छैन, दुई पार्टी सिस्टममा जाने होइन भनेपछि अब यस्तो स्थितिमा आएको सरकार चाहिँ रहिरहोस् भन्ने कोही चाहन्छ?
आएका।
जनता चाहन्छ? त्यो त रहिरहोस् माओवादीले भने माओवादीप्रति नै मान्छे नेगेटिभ हुन्छ। यो सरकार जति चाँडो ढल्यो भने उति जनतालाई राहत हुन्छ भन्ने नै हो है। यो त सही काम गरिरहेको सरकारलाई ढालेर आएको सरकार हो यो।
त्यसै कारण चाहिँ नेपाली कङ्ग्रेसलाई तपाईँहरू प्रधानमन्त्री बन्नुहोस्, हाम्रो समर्थन रहन्छ भनेर अफर पठाइरहेका हो।
होइन, त्यो होइन, हामीले भनेको नि त्यो अब अफर गयो, जुन गगनजीले जो भन्नुभयो कुन प्रसङ्गमा के भनेर भन्नुभयो, के इन्फर्मेसन पाएर भन्नुभयो होइन। अब कुरा हुँदा प्रसङ्ग भेटघाट कुरा हुँदा त विभिन्न कुरा चल्छन् नि त होइन, चल्ने सन्दर्भमा हुने कुराहरू विभिन्न हुन्छन् ती होइन। ठिकै छ, त्यसो भए तपाईँहरू चाहिँ गर्नु नि त होइन, होइन भन्ने त कुरा आउँछ नि त्यो त, कि हामी यो सरकार रहिरहोस्, मेरो चाहना के छ भन्दा यो सरकार रहिरहोस् भन्ने हो भने अनि हाम्रो प्रगति हुन्छ।
यो त
यो कहाँ कि त हामीले अब हाम्रो पार्टी चाहिएन भन्नु पऱ्यो। यो सरकार जति दिन रह्यो उति राष्ट्र जनतालाई धोका हुन्छ, यो सरकार छिटोभन्दा छिटो जाओस् भन्ने त हाम्रो चाहना हुने हो नि। तर हामी यसको लागि किन गलत तरिकाबाट सरकार बनाउनुतिर जाँदैनौँ, गलत तरिकाबाट हामी सरकार बनाउन जाँदैनौँ होइन भन्ने कुरो, गलत तरिकाबाट क्या षड्यन्त्र जालजेल गरेर दुनियाँ तिक्रम गरेर होइन जसरी हुन्छ जानुपर्छ भन्नेमा हामी छैनौँ
यो चाहिँ बुझ्यो, तर रविजीहरूलाई चाहिँ एक्स्ट्रा चाहिँ तपाईँहरूले प्रिभिलेज दिन चाहिँ किन भएको नि?
होइन। तर
प्रचण्डजी नै बोले सुने, हिजो प्रधानमन्त्री हुँदाखेरि त अब आफ्नै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, त्यस कारणले रोस्ट्रममा गएर नि बोल्नुभयो, त्यस्तो आधार प्रमाण देखिन्न भनेर। अहिले त तपाईँहरू पनि बाहिर हुनुहुन्छ, रविजीको पार्टी पनि बाहिर छ, तैपनि होइन त्यो सहकारी ठगी प्रकरणमा केही पनि देखिन्न, यो प्रतिशोध भयो, त्यो त अदालतले भन्थ्यो नि, प्रचण्डजीले किन भनिराख्नु पऱ्यो त्यो?
होइन यस्तो हो, यो नाङ्गो देखिया छ नि हेर्नु, कङ्ग्रेसका एमालेका मानिसहरूमाथि सहकारीका कुरा त्यत्र मुद्दाहरू आएका छन्। विदेश भ्रमणको सन्दर्भमा होइन प्रदेशको चाहिँ के ने होइन मन्त्रीलाई त्यत्रो कुरा आएको छ होइन, जापान जाने सन्दर्भमा ती सबै उन्मुक्ति हुने हो, त्यसलाई नउठाउने। अनि रविलाई चाहिँ एकपछि अर्को सहकारी भन्दै अनि त्यो अदालतले छोड्थ्यो डरले गोर्खा उता लग्या छ, चाहिँ के अरे पोखरा लग्या छ, बुटवल लग्या छ, त्यहाँ लग्या छ, वीरगन्ज लग्या छ भने के हो भने काहीँ केही गरी अब न्यायालयमा जान्छ मुद्दा त, अब छोडिदिइहाल्ने अर्कोमा लगाएर हाल्ने। पहिला हुन्थ्यो नि, पहिला चाहिँ शान्ति सुरक्षा बाहिनी छ भने छोडिदियो अनि पर लगाएर पक्रेर अनि फेरि लग्यो भने चाहिँ 6 महिनाभन्दा बढी राख्न पाइँदैन थियो। भनेपछि त्यो त प्रष्ट देखिसक्यो नि त। ल ठिक छ, रविले गऱ्यो भने सबैको छानबिन गरौँ न, जो जसको माथि आरोप आएको छ सबै छानबिन गरौँ, कसैलाई चाहिँ क्लिन चिट दिने होइन त। यो सरकार किन बन्यो भन्नु त होइन। जब चाहिँ के भने यो भुटान शान्ति प्रकरणको फाइल अगाडि बढ्दै जाँदा अनुसन्धान अलिक गहिरोसँग जाँदै गर्दा चाहिँ के भने अब विभिन्न ठाउँतिर सोझिएपछि रातारात बनेको कुरो त चाहिँ बच्चालाई पनि थाहा भइसक्यो नि होइन। भने यो भ्रष्टाचारले यसले कारवाही गर्छ हो, बदलाको भावना कि रविले फाइल खोलेर हामीलाई झन्डै झन्डै फसाएन, त्यसलाई पख होइन भनेर रविको गल्ती कति थियो, कमजोरी कति थियो छानबिन गर्दा हुन्छ नि।
यो चाहिँ साँच्चीकै कि यो चाहिँ
तर जुन तरिका अप्नाएन अहिले हेर्नु न, एक ठाउँमा छ ल्याएर त्यहाँबाट न्यायाधीशले छोडिदियो भने त अर्को ठाउँमा लानु पऱ्यो। अब कसै गरे पनि उसलाई उम्किन नदिने क्या होइन। थियो भने त एकैचोटि ल्याए हुन्थ्यो नि त होइन, सबै ठाउँमा थियो भने त एकैचोटि एउटा पछि अर्को हाल्न लाएर एकैचोटि ल्याए हुन्थ्यो, यति केस त भने एकैचोटि गरे हुन्थ्यो होइन। जो गरिरहेको मलाई एकदम प्रष्ट देखिन्छ कि अब रविलाई चाहिँ के भने पत्ता साफ गरिदिने होइन, होइन अब त्यो पार्टीलाई फुटाउने, त्यो पार्टीलाई फुटाउने योजना छ, तपाईँ बुझ्नु होला। यो
ए
त्यो पार्टीलाई फुटाउने एउटा डिजाइन पनि छ त्यहाँ, आतङ्कित गरेर किन अब तिमीहरूको भविष्य छैन, अरूलाई पनि डर त्रासमा राख्दिने र होइन। अब रवि त जेल जिन्दगीभर जेल गयो भन्ने गराइदिएर निराश बनाइदिएर त्यस्तो छ स्थिति।
अहिलेको षड्यन्त्र सफल भयो भने 84सम्मै रविजीलाई चाहिँ कहिले यो कहिले त्यो कहिले त्यो घुमाइराख्ने।
हो घुमाइरहेको थियो। किन रवि र किन प्रतिपक्षमा भयो नि त रवि पनि होइन, प्रतिपक्षमा रवि गयो उभियो, उभिएपछि त त्यहाँदेखि त्यो पनि त रिस्क छ नि त
रविले चाहिँ अन्याय भयो भनेर तपाईँहरूले साथ दिनुभयो कि होइन? सडकमा पनि मान्छे चाहिन्छ नि त, हामीसँग चाहिँ युथहरू त उनीहरूसँग पनि छ भनेर चाहिँ तपाईँहरूले
होइन। यसको होइन त्यो होइन, त्यसमा त उनीहरूसँग त्यो पनि हो, तर मेन कुरो त्यो होइन।
मैले जुन तरिका अपनाइयो, भेदभावपूर्ण तरिका अपनाइयो, जसरी जो खेदो पाइलो गर्ने हुन्छ नि,
अनि त्यो चाहिँ हो, तर तपाईँहरू सरकारमा हुँदा एउटा एक्स्ट्रा प्रिभिलेज दिएको चाहिँ मैले के देखाएको थिएँ भने पासपोर्ट काण्डलाई तपाईँहरूले सस्पेन्ड गराएर राख्नुभयो क्या, त्यो न मुद्दा पनि चल्न दिनु भएन, विथड्र नि गर्नु भएन, रविजीलाई हातमा चाहिँ लिइराख्नु भएको थियो तपाईँहरूले।
त्यो चाहिँ एउटा मानिसहरूले अब अगाडि बढे किन भयो नि त भन्ने आशंका गरेका छन् होइन। त्यो कुरा आशंका गर्नु त पाइन्छ होइन, आशंका पनि छ। अब अहिले मलाई त्यसले डिटेल त्यसको मलाई थाहा पनि छैन होइन।
तर सस्पेन्ड
हो जे होस् न, त्यो अहिले अगाडि नबढाउँ भन्ने कुरो होइन।
त प्रचण्डजी प्राइम मिनिस्टर हुँदै त्यसलाई
अब त्यस्ता चिजहरू चाहिँ एउटा आशंका गर्ने थाहा
रविजीसँग केही डिल थियो तपाईँहरूको माओवादीको?
होइन। यस्तो मुख्य कुरो यसलाई चाहिँ मैले भन्न खोजेँ हरेक यस्तो होइन, यस्तो त्यस्तो हुँदैन, त्यस्तो कुरो त कहाँ हुन्छ भने होइन, त्यस्तो त हुँदैन।
तपाईँको मुद्दा हामी हेरिदिन्छौँ, तपाईँले हामीलाई मद्दत गर्नुपर्छ भन्ने केही होइन? यस्तो नि हुन्छ कि
मतलब जेनरली के भने पोलिटिकल्ली हेर्ने र कहाँ कसलाई कतिखेर सपोर्ट गर्ने कतिखेर विरोध गर्ने पोलिटिकल हेर्ने कुरो हो नि त।
त्यो बार्गेनिङ
मूल त पोलिटिकल हेर्ने कुरो, अनि त्यसपछि घटनाक्रमसँग जोडेर हेर्ने कुरो, अनि घटनाक्रमसँग जोडेर हेर्ने कुरो एउटा अध्ययन अनुसन्धान हामीले चाहिँ किन रविलाई अध्ययन अनुसन्धानमा चाहिँ नगर्नुहोस् भने त गर्दा अरूलाई पनि गरिदिएको भए
भोलि यो गठबन्धनको विकल्पमा अर्को गठबन्धन निर्माण गर्नु पर्यो भने 21 सिट भने त ठुलो सिट हो नि त। त्यसकारण रविजीहरूलाई तपाईँले अलिकति माया गरिराख्नु भएको हो कि?
होइन। त्यो चाहिँ हामीसँग हुनुहुन्छ नि अहिले त रविजीहरू त हामीसँग हुनुहुन्छ, प्रतिपक्षमा बसेर हिजो प्रतिपक्षमै अविश्वास विश्वासको मत दिने बेला हाम्रो पक्षमा माओवादीको पक्षमा मत हाल्नु भएको थियो नि उहाँहरू त। हामी होइन, प्रतिपक्षहरू त एक ठाउँमा आउनुपर्छ भन्ने त सामान्य नियम हो नि त होइन।
त्यही कारणले त अस्ति भ्रिकुटी मर्नामा तपाईँले जुलुस पनि गर्नुभयो, सभा पनि गर्नुभयो, रविजीहरूलाई मद्दत पुग्ने गरी।
त्यो होइन, त्यस तर त्यो कारण होइन, त्यो यसको होइन, त्यो होइन, त्यो होइन। हाम्रो भनाइ के भने मतलब एउटा यो सरकार जुन तरिका एउटा सन्देश दिनुपर्छ अब होइन, एउटा हस्तक्षेप त गर्नुपर्छ भनेर सडकबाट हस्तक्षेप गरेको, हामीले सदनमा नि हस्तक्षेप गरियो, सदनमा नि हस्तक्षेप गरियो, सरकारबाट हामी हटिहाल्यौँ, हस्तक्षेप गर्ने कुरो आएन, अनि सडकबाट नि हस्तक्षेप गर्नुपर्छ
यो केपी ओली सरकारको चाहिँ सबैभन्दा मन नपरेको कुरा थुप्रै छन्, त्यसमध्ये सबैभन्दा मन नपरेको कुरा चाहिँ के हो तपाईँहरूलाई?
होइन। सबभन्दा मन नपरेको कुरा भनेको नि पछिल्लो समय लेफ्टहरूको जो भन्यो त्यो प्रचण्डले इमान्दारीपूर्वक बनाएको थियो कि लेफ्टहरू एक ठाउँमा नआइकन देशले एउटा गति लिँदैन है, होइन, आउनै पर्छ। यो हिजोका इतिहासको समीक्षा गर्दा फेरि एक ठाउँमा ल्याउनुपर्छ, त्यसको जोखिमपूर्ण छ। उहाँले भन्दै भने त्यतिखेर मिटिङमै यो जोखिमपूर्ण छ, तर यसो नगरिकन अब जाने जस्तो देखिँदैन, अब त्यस कारण चाहिँ जानुपर्छ भनेर उहाँ जानुभयो।
त्यो भित्री मनबाटै
अब उहाँले भित्रबाट उहाँले त भनेको किन ए रोलीजी तपाईँलाई प्रधानमन्त्री बन्ने इच्छै छ भने भन्नुहोस् न, म अहिले छोडिदिन्छु पनि भने हो नि, 2-3 पटक भने हो।
प्रचण्डजीले।
हो तपाईँलाई त्यस्तो छ, अलिअलि कुरा त साइडबाट आइरहेको हुन्छ होइन, होइन तपाईँलाई ज्यादै इच्छा छ, अहिले बन्न हतारो छ, इच्छा छ भने भन्नुहोस्, म छोडिदिन्छु नि त। किन उहाँको नि लेफ्टहरू एक ठाउँमा उभिनुपर्छ, नत्र चाहिँ चिजहरू राम्रो दिशातिर जाँदैन भन्ने मलाई गहिरोसँग लागेरै भयो, उहाँले पहल गरे हो होइन। त्यहाँ एमालेसँग गठबन्धन गर्नु ठिक थियो, मेरो भनाइ के थियो, एमालेसँग 74मा गठबन्धन गर्नु ठिक थियो, हामीले पार्टी एकता गरेर कमजोरी गरियो, गल्ती गरियो भन्ने हामीलाई परिरहेको छ होइन। अहिले पनि गठबन्धन गर्नुपर्छ, सहकार्य त अहिले पनि लेफ्टमा त गर्नै पर्छ नि। भोलि ओलीजीको अहिले नेतृत्व हुँदा पो भएन, भोलि ओलीजी फरक ढङ्गले एमाले आयो भने त सहकार्य हुनसक्छ नि होइन।
ओलीजी नेतृत्वमा हुँदा चाहिँ,
होइन ओलीजीको देखियो नि त, ओलीजीको त देखियो नि त,
मतलब उहाँ नेतृत्वमा हुँदा चाहिँ गठबन्धन सहकार्य सम्भावना रहेन
होइन उहाँभित्रबाट कागजमा सही गरेर आएपछि पनि होइन
होइन।
स्वर्ग सँगै नर्क सँगै जाने भने 3 घन्टा गफ गर्ने त्यस्तो पनि गर्नुहुन्छ एउटा प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री एउटा प्रधानमन्त्री पदको लागि होइन। जब प्रधानमन्त्रीले भन्नुभयो तपाईँ इच्छा भए तपाईँ बस्नुहोस् भनेर भनिरहेको छ भने अनि तपाईँले अब यसलाई चाहिँ के भने अनि चिनले राम्रो मान्छ, कसरी राम्रो मान्छ क्या? लेफ्टहरूको एलायन्स जो बनेको छ त्यसलाई गरेर राम्रो मान्छ।
तर फेरि नराम्रो माने भए बिआरआईमा सम्झौता पनि त हुन्थेन नि,
बिहारैमा सम्झौता पनि जुन रूपमा भएको छ होइन, त्यो चाहिँ धुमिल धुमिल छ क्या, त्यो क्लियर चित्र छैन त्यो। अब त्यो अलिकति फेस सेभ जस्तो, ओलीजीलाई पनि फेस सेभ, चाइनालाई पनि फेस सेभ, त्यो मनभित्र मनले चाहिँ चाइनाले सम्झौता गरे जस्तो मलाई लाग्दैन।
शङ्का छ।
किनभने ओलीजी प्रधानमन्त्री हुँदा जतिखेर हुनुभयो अघिल्लोचोटि कहाँ चाइनासँग सम्बन्ध कहाँ अगाडि बढ्यो? नाकाहरू सबै बन्द थियो, दुनियाँ थियो, थिएन? प्रचण्ड प्रधानमन्त्री खोलेको होइन नाकाहरू जम्मै, कहाँ राम्रो थियो सम्बन्ध? खोइ उहाँले अगाडि बढाउनु हो त, बिआरआईहरू अगाडि बढाउनु हो, उहाँ त प्रधानमन्त्री पहिला हुनुहुन्थ्यो नि त होइन। त्यो पनि त देखिन्छ। त्यो कुरो त चाइनिजहरूले नबुझ्ने कुरो हुन्छ र बुझ्दैन उनीहरूले। सम्बन्ध त विभिन्न पार्टीसँग उनीहरू राखिरहेका छन्, सबै पार्टीसँग, कङ्ग्रेससँग पनि राख्छन्, अरूसँग राख्छन्, हामीसँग राख्यो भने त्यो त उनीहरूको नीति नै छ। तर खास घटनाक्रममा को नजिक को टाढा भने त उनीहरूले नै हेरिरहेको हुन्छ नि त। त्यसले मलाई लाग्छ कि बिआरआईको सन्दर्भ जो आज धुमीले एउटा फेस सेभ मात्रै, उनीहरूलाई पनि फेस सेभ, यता ओलीजीलाई पनि फेस सेभ
हुन त प्रधानमन्त्री अब चीन गएर फर्कनु भयो, यो फर्किँदाखेरि पनि चीनसँग चाहिँ त्यस्तो न्यानो सम्बन्ध भयो भन्ने तपाईँलाई लागेन त्यसो भएदेखि?
होइन, हुँदैन। कसरी हुन्छ भने क्या, लेफ्ट एलायन्स भत्काएर होइन, प्रचण्डको त चाइनासँग त राम्रो सम्बन्ध हो नि, हो।
भारत
अस्ति पनि तपाईँले देख्नु प्रचण्ड प्रधानमन्त्री सी जिनपिङसँग कति महत्त्वका साथ भेटघाट भयो चाइना है।
ओलीजीलाई नि आधी घन्टा त भेट्नुभयो नि त,
होइन भेट्न त अब एउटा होला भेट्न त होइन
आधी घन्टा भने नि त चीन जस्तो देशको राष्ट्रपतिले आधी घन्टा भने त थुप्रै।
होइन मैले दिनुभयो त्यो ठिक छ। मैले भन्न खोजेको भने त्यो स्थितिमा लेफ्ट एलायन्स चाहिँ भत्काएर अनि चाहिँ आएर चाहिँ बनाएर होइन जो स्थिति पैदा भयो त्यो त उनीहरूले नबुझ्ने कुरो हुन्छ र भनेको। अनि
यो ओलीजीलाई चाहिँ भारतले चाहिँ नि उति नरुचाएको जस्तो लाग्यो।
होइन ओलीजीको चाहिँ के भने कुनै उनीहरूले भर देखेनन् क्या, विश्वसनीयता उनीहरूले देखेन, कुनै पनि कुराको विश्वसनीयता हुन्छ नि, नदेखेपछि उनीहरू इन्डियनहरूकोले डिल गर्ने हो। सापेक्ष रूपमा उनीहरूले त्यो नदेखेर हो त्यो उनीहरूले हुन्छ नि, एउटा कन्सट्यान्ट एउटा हुन्छ नि, कन्सट्यान्ट एउटा रिलेसन हुनु पऱ्यो नि त होइन, त्यो उनीहरूले देखेनन् त्यहाँ होइन, त्यो नदेखेपछि उनीहरूले नगरे होला।
यसको मतलब चाहिँ दक्षिणले पनि रुचाएको देखिएन, तपाईँको बुझाइमा उत्तरले पनि न्यानो चाहिँ नि।
छैन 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 हुँदैन क्या, त्यो कस्तो हुन्छ भने आफ्नो हितैषीलाई मारेर आउने मान्छेलाई अर्कोले सद्भाव खुसीले सद्भाव गर्छ होइन। प्रचण्डलाई अपदस्थ गरेर हो आएको मान्छेलाई चाइनाले खुसीले स्वागत गर्ला, त्यो कल्पना गर्नुहुन्छ तपाईँ? हुन्छ त्यस्तो कहिले? हजुर हो, प्रचण्डसँग झगडा भएको भए, लेफ्टहरू भएको भए हुन्थ्यो होला होइन, कि चिन भ्रमण त म सँगै थिएँ प्रचण्डसँगै, त्यो मैले त देखेँ नि त सबै चिजहरू होइन। भनिसकेपछि मैले भन्न खोजेको नि त्यस्तो हुँदैन। अहिले बाध्यता दुई देशको सम्बन्धहरू बनाउने होइन, त्यसलाई कन्टिन्युएसन गर्नुपर्ने त, जो सरकार आयो भने गरिरहनुपर्छ उनीहरूले, चाइना भारतले डिल त जो सरकार आयो भने गरिरहनुपर्छ नि त।
अनि त्यो त एउटा संस्थागत सम्बन्ध देश देशको बिचको। अन्त्यमा चाहिँ यो सरकार कति लामो जाने चाहिँ तपाईँको अनुमान छ?
यो सरकार माओवादीको भूमिकामा भर पर्छ। माओवादीको जनमत बढ्दै गयो होइन भने यो सरकार धेरै जाँदैन। माओवादी क्रेज बढ्नु पऱ्यो, किन जनताले पनि विकल्प देख्नु पऱ्यो नि त। अब माओवादी विकल्प भयो, अझै विकल्प अहिले यसपालि एउटा सकारात्मक सुरुवात, यो निर्वाचनबाट सकारात्मक सुरुवात भयो माओवादीको। माओवादी एक्लै अब शक्तिको रूपमा अगाडि आयो। माओवादी त मान्छे भन्थे खिसी टुरी गर्थे नि, अब अर्कोचोटि 84मा आयो 6-7 सिट हुन्छ भनेर त्यही ह्युमिलेसन थियो नि त होइन।
6-7 सिट हुन्छ।
अहिले त्यसलाई हामी चिरेर माओवादी होइन, एक्लै चाहिँ माओवादी आफ्नो पोजिसनमा, बरु कङ्ग्रेस एमाले मिले, अहिले मिले नि होइन। एउटा ठाउँमा त एमालेको उम्मेदवार काङ्ग्रेसको टिकटमा उठेको मिले, तर माओवादी काहीँ पनि नमिलेर जो भोट ल्यायो नि त, जो सिट र भोट ल्यायो, त्यो हिसाबले मलाई चाहिँ के भने त्यो छ।
काङ्ग्रेसको चुनाव चिन्ह हो,
अब यसलाई हामीले अझै चाहिँ पार्टीको केन्द्रीय समितिको बैठकबाट पार्टीलाई युनिफाइड राख्न सकियो, ठिक ढङ्गले अगाडि बढाउन सकियो र नयाँ ढङ्गले गर्न सकियो भने एउटा माओवादी जब एउटा शक्ति विश्वास एउटा सुदृढ शक्ति हुन्छ नि, त्यसपछि अनि जनता अनि यो सरकारको रहँदैन, मिति पुग्छ।
मिति पुग्छ।
यो संसदको सङ्ख्या खेलले मात्रै पनि होइन, हो हो उति बढ्दैन।
आकर्षण माओवादीमा जति बढ्दै जान्छ यो सरकारको आयु उति घट्दै जान्छ।
त्यो कुरो मुख्य कुरो यो देश कता जान्छ भन्ने कुरो माओवादीमा भर पर्दैन।
र
माओवादीले ठिक ढङ्गको भूमिका निर्वाह गर्यो भने देश अगाडि जान्छ।
त्यसमा फेरि तपाईँको चाहिँ अझ संशोधित भनाइ छ कि माओवादी सबभन्दा पहिला नीतिगत रूपमा स्पष्ट र गल्तीहरू सुधार्दै अघि बढ्नु पर्यो।
हो, नीतिगत केही गम्भीर त्रुटिहरू माओवादीले गरेका छ, जसको कारणले माओवादी यस्तो भएको। एकजना नेताको विशेषको कमी कमजोरी त भइरहन्छ नि, नेता विशेषको कमी कमजोरी कहाँ हुँदैन, कुन देशमा छैन हुन त। एउटा पात्र एउटा नेता विशेषको कमजोरी त जहाँ पनि हुन्छ नि।
त्यो जब माओवादी सुधारको बाटोमा जान्छ आकर्षण बढ्छ, आकर्षण बढ्ने बित्तिकै सरकारको आयु घट्छ। तपाईँको निष्कर्ष।
हो, त्यो मेरो त्यही हो कि जनमतले नै निर्धारण गर्ने कुरो हो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि अब लामो समयपछि अवसर प्रदान गर्नुभयो, यसको लागि अब तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हरिबोल गजुरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।